उहाँलाई स्वागत गर्न पाउँदाखेरि चाहिँ हामी नेपाली जनता धेरै नै खुसी छौँ। सबैजनाले घन्टीमा भोट हाल्नु होला।
बालेन आउन लागे, बालेनलाई स्वागत गर्नलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी सबैजना जम्मा भएको छौँ।
केपी शर्मा त अब रेस्ट गर्ने बेला भयो नि होइन, रिटायर्ड उमेर भयो, उहाँ बस्ने हो, युवाहरू अगाडि आउने हो नि।
केपी ओलीलाई के भन्नुहुन्छ?
के बेला घरमा बस्नुहोस्, वृद्ध भत्ता खानुहोस्, रेस्ट गर्नुहोस्, टेक केयर गर्नुहोस्।
आज यहाँ भेट हुँदैछ, धेरै खुसी छौँ हामी।
भएको छैन। सम्भवतः अहिले बालेन शाहजीको इन्ट्री भइसकेपछि पहिलो मिटिङबाट त्यसलाई अनुमोदन गर्ने, त्यसपछि सार्वजनिक गर्ने भन्ने खालको कुरा हामीले जानकारी पाएका छौँ।
जय घन्टी, जय बालेन, जय युवा, जय रबि।
हजुर,
कस्तो छ ल भन्नुहोस्?
एकदम खुसीको माहौल छ। हामी स्वागत गर्न पाउँदा एकदम आतुर छौँ हामी भेट्नलाई। हामी एकदम खुसी छौँ होइन। अब सबैजनाले चाहिँ हामी यो पुरानो पार्टी।
घमण्डी, व्यक्तिगत घमण्डी लाइफमा नगर्नु हुन सम्पूर्ण नयाँ भनाउँदा साथीहरूलाई हामी आग्रह गर्दछौँ। कुलमान लगायत अब हर्क दाई पनि धेरै घमण्डी गर्दै हुनुहुन्छ, पालो पनि फेरि आउन सक्छ। त्यो चाहिँ
हिजो मदन भण्डारी जन्माएको छ, यो जेनजी युगले अहिले रबि दाई जन्माएको छ। हामी रबि दाईप्रति एकदम धेरै खुसी छौँ। हामी 3 करोड नेपाली मध्येमा 2.5 करोड नेपाली हामी खुसी छौँ रबि दाईप्रतिको। र त्यो त अब अन्य पार्टीहरूको मान्छेहरू हुन्छन् नि त सर, त्यसमा पनि सबै हाम्रै पार्टीमा आउँछन् भन्ने अब त छैन। र झोले झाम्टेहरू छेउछाउमा बस्ने मान्छेहरू हुन्छन्, रबि मन पराउँछन्। हिजो भुइँ मान्छेको आवाज सुन्ने रबि हो र आजको दिनमा पनि भुइँ मान्छेको आवाज सुन्ने हो। यत्रो दलहरू, यत्रो जेनजी घाइते हुँदाखेरि अहिलेसम्म एकजना भेट्न जान सकेन, तर रबि दाई आउने बित्तिकै त्यो ठाउँमा भेट्न जानुभयो, घाइतेको घाउमा मलम लगाउनु भयो। काम आफ्नो छोडेर पनि रबि दाईको लागि भनेर, समर्थको लागि र हाम्रो रबि दाईलाई स्वागत गर्नको लागि भनेर सबैजना आउनुभएको छ। आफ्नो काम छोडेर हरेक उ गरेर पनि हाम्रो रबि दाईलाई त्यतिसम्म हामी चाहिँ समर्थन र सपोर्ट गर्छौँ।
झापाका जनताहरू पनि देशप्रेमी हुन् र उहाँहरूलाई पनि परिवर्तन चाहिएका छन्। उहाँले केही न केही विकास गरेन होला त्यहाँको स्थानीयका लागि, तर अब यो कुरा झापाको मात्रै होइन, सम्पूर्ण नेपाल विकास हुनुपर्ने आवश्यकता अहिलेको छ। त्यही कारणले अहिले यो मौका झापाको जनताले पाउनु भएको छ, इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरले लेख्ने। त्यसैले मलाई पूर्ण विश्वास छ झापाका मेरा प्यारा साथीभाइ दिदीबहिनी सबैले एकताली हाम्रो बालेनजीलाई बहुमतको साथ जिताउनु हुनेछ।
हामी एकजुट हुनुपर्छ र रबि बालेन दाई सपोर्ट गरेर बालेन सरकार बनाउनु पर्छ। जय बालेन, जय रबि।
बालेन सरकार आउने पक्का हो?
पक्का हो, 100%, doubt, no doubt, no doubt, no doubt.
अबको स्थिर सरकार
डाउट अप्सनमा छैन। जय घन्टी, जय बालेन, जय युवा, जय रबि, जय नेपाल, जय नेपाल। ल thank you, धन्यवाद।
मधेसबाट जित्छन् बालेनले?
मधेसबाट उहाँ एकल हुनुहुन्छ। ल यति सियोर हो। ल हजुर, केपी ओलीको विरुद्धमा, तर उहाँको क्षमता नै छैन जित्नलाई बालेन सरसँग, अरू के भन्नु र।
यो आज खुसीको क्षण, यो सदा सदा 10 वर्ष खुसीको खुसी, जनतालाई नि खुसी दिने, हामी पनि खुसी हुने, विकास हुन्छ, एकदम राम्रो हुन्छ। अब दिन पर्यो, गर्ने समय दिन पर्यो, टाइम दिन पर्यो, अब सबै 2/3 बहुमत जिताउनु पर्यो, अनि विकास हुन्छ। सबै युवा युवा लागेका छन्, सबै नयाँ जनशक्ति छ यसमा। कसैले मनमा केही धमिलो नबनाउनु होला, सबैले सपोर्ट गर्नु, सहयोग गर्नु, आफ्नो ठाउँबाट मान्छे।
छान्नुभन्दा नि अहिले चाहिँ स्थानीय सरकारमा मान्छे छानुला। अहिले चाहिँ स्पेसल पार्टी हेरेर, हाम्रो यो पार्टी हेरेर सबैजनाले त्यहाँ चाहिँ सहयोग गर्नुहोला, घन्टीमा भोट हाल्नुहोला, बहुमतले जिताउनु होला।
घन्टीमा भोट हाल्नु होला।
म त्यही भन्छु सबैलाई।
अब बालेन शाह चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीसँग भेट्ने कुरा छ नि त झापामा।
जो त्यस्ता तिनजना त्यहाँ गएर भिडे पनि बालेनलाई कसैले सक्दैन। हामी सबै आमाहरूको आशीर्वाद छ उसलाई, हामीले आशीर्वाद दिएका छौँ।
केपी ओलीलाई जित्छन् बालेनले?
हामी जित्छन्, जित्छन्।
तपाईँ घर कहाँ हो?
मेरो नुवाकोट हो, काङ्ग्रेसमा थिएँ म, जिल्ला कार्य समिति सदस्य हो म काङ्ग्रेसमा, तर मैले छोडेँ।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
त्यहाँ अब गरेँ हो, मैले 25 वर्ष पढाएँ, त्यहाँ पनि त्यत्रा वर्ष काम गरेँ। मलाई अब त्यहाँको क्रियाकलापहरू, यो अस्तिको त्यो आन्दोलन, त्यो भदौको आन्दोलन साह्रै दुःख लाग्यो बाबु। मैले त्यो पार्टी छोडेर म यो राजसभामा प्रवेश गरेको हो। यो पार्टीलाई बहुमतले सबैले भएर जिताउनुपर्छ। एकचोटि यो सरकार आइसकेपछि जनताले, विदेशमा हुने जनताले शुद्ध सुख पाउँछन्। हेरी अहिले आफूलाई रोग लागिसक्यो, आफू काम गर्न नसक्ने भइसक्यो।
भएको छैन। सम्भवतः अहिले बालेन शाहजीको इन्ट्री भइसकेपछि पहिलो मिटिङबाट त्यसलाई अनुमोदन गर्ने, त्यसपछि सार्वजनिक गर्ने भन्ने खालको कुरा हामीले जानकारी पाएका छौँ। सम्भवतः त्यही हुनसक्छ, पहिलो निर्णय नै त्यही गर्ने भन्ने कुरा बुझेका छौँ हामीले।
कति सिट ल्याउन सक्नुहुन्छ चुनावमा?
अब जनताको विवेक हामीसँग छ, हेर्नुहोस्, जनताको विवेक र विश्वास बोकेर हिँडेको रास्वपा भए हुनाले हामी दुई तिहाईको नजिकमा हुन्छौँ।
र अहिले त काङ्ग्रेस पनि फुट्यो, त्यहाँ पनि अब युवा नेता गगन थापा आउनु भएको छ, यसलाई कसरी लिनुभयो?
खोइ अब तपाईँले कसरी उहाँलाई युवा नेता भन्नुभयो त्यो चाहिँ अब उहाँसँगै सोध्नु होला होइन। अब उहाँहरू फुट्नुभयो जुट्नुभयो सँगै हाम्रो सरकारको विषय भएन। हामी अरूलाई नराम्रो देखाएर हामी राम्रो देखिन चाहँदैनौँ, हामी आफै राम्रो गर्ने राम्रो बन्न चाहन्छौँ। त्यसकारण हामी जनताको विश्वास जितेर ठुलो पार्टी बनाउँछौँ, त्यसमा ढुक्क हुनुहोस्।
श्रम स्वीकृति पार्टी पनि आउँदैछ उता हर्क साम्पाङको,
होइन, श्रम स्वीकृति पार्टी हाम्रो पार्टीमा आउँछ भन्ने कुरा त हामीलाई जानकारी छैन र हाम्रो पार्टीमा आउँछ भन्ने पनि हुँदैन त्यो, किनभने उहाँले जबसम्म एउटा जातीय नारा त्याग्नुहुन्न तबसम्म हाम्रो उहाँहरूको बिचमा सहमति र सहकार्य हुँदैन।
कुलमान घिसिङलाई पनि ल्याउनु भयो पार्टीमा, फेरि निकाल्यो भनेर उहाँ आरोप पनि लगाइरहनु भएको छ।
होइन, कुलमानजीलाई हामीले निकाले होइन, कुलमानजीलाई उहाँकै केन्द्रीय समितिका मान्छेहरूले निकाले हो।
यो कतिको चाहिँ सान्दर्भिक अथवा कतिको खुसियाली तपाईँले कतिको हुनुहुन्छ भन्नुहोस् त ठ्याक्कै।
बन्नै पर्छ, एकदमै सान्दर्भिक छ। समयले मागेको, देशले मागेको युवा अब आउनै पर्छ,
हजुर, बालेन शाह प्रधानमन्त्री केपी शर्मा ओलीसँग लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ भनौँ न।
हुनैपर्छ, लड्नुपर्छ नि। ऊ केपी शर्मा त अब रेस्ट गर्ने बेला भयो नि होइन, रिटायर्ड उमेर भयो, उहाँ बस्ने हो, युवाहरू अगाडि आउने हो नि।
हजुर, केपी ओलीलाई के भन्नुहुन्छ?
के बेला घरमा बस्नुहोस्, वृद्ध भत्ता खानुहोस्, रेस्ट गर्नुहोस्, टेक केयर गर्नुहोस् होइन।
रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि लामिछाने त अब उहाँलाई के भन्नु, उहाँलाई त एकदमै स्वागत छ।
तपाईँहरूको सबै सभापति रवि लामिछाने होइन, अब यो प्रधानमन्त्री पनि बन्न सक्ने अवस्था माहौल बनेको छ।
एकदमै बन्छ, बन्नुहुन्छ।
बालेन शाह कि रवि लामिछाने प्रधानमन्त्री?
अहिले तत्काल प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, त्यसको सबै चाहिँ सभापतित्व गाइड गर्ने रवि सर हुनुहुन्छ।
पछि तपाईँहरूको बहुमत आउने सम्भावना छ?
एकदमै धेरै छ,
कति सिट आउँछ ठ्याक्कै?
यति कति सिट भन्दा पनि धेरै नै बहुमत आउँछ। हेर्दै जाउँ के हुन्छ, म ठ्याक्कै यति नै भन्न सक्दिनँ।
ओके, ल के छ, तपाईँ पनि युवा हुनुहुन्छ, के भन्नुहुन्छ? बालेन शाहलाई तपाईँहरू भित्राउनुको लागि यसरी तयारी गर्दै हुनुहुन्छ होइन?
एकदम एकदम हामी
कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साह तपाईँमा मनभित्र छ भन्नुहोस् त ठ्याक्कै। जनतालाई तपाईँलाई हेरिरहेका छन् यहाँ 300-400 जनाले तपाईँलाई हेरिरहेका छन्।
एकदमै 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 अब बालेन भनेको एकदमै युवा, हामीले चाहेको, युवाहरूले चाहेको काठमाडौँ महानगरपालिकाको मेयर, जुन युवाले एकदमै राम्रो काम गरेर हामी जस्ता युवाहरूलाई प्रेरणा दिएको छ, उहाँलाई अब प्रधानमन्त्री रूपमा स्वीकार गर्न हामी एकदमै तयार छौँ। अबको प्रधानमन्त्री भनेकै बालेन शाह
बालेन शाह बन्ने हुन्छ?
एकदम 100%।
अनि केपी शर्मा ओलीले त भनिसक्नु भएको छ, तपाईँले सुन्नु भएको छैन?
होइन, अब केपीजीको अब रेस्ट गर्ने पालो हो, उहाँले रेस्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि अबको जुन युग छ युवाको युग हो, त्यही भएर अब चाहिँ युवाले देशलाई हाँक्नुपर्छ, एकदमै नेतृत्व गर्नुपर्छ, हाँक्नुपर्छ।
नेतृत्व गर्नुपर्छ। ओके, म यहाँ म्यामसँग जान्छु। म्याम, के भन्न चाहनुहुन्छ आज बालेन शाहलाई तपाईँहरूले स्वागत गर्दै हुनुहुन्छ?
हजुर, स्वागत गर्दैछौँ।
ठिक छ।
अब केही राम्रो हुन्छ कि भन्ने आशले हामी चाहिँ यहाँ सहभागी भएका छौँ।
प्रधानमन्त्री बनाउन चाहनुहुन्छ तपाईँ बालेन शाहलाई?
हजुर, एकदमै एकदमै।
किन बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
हाम्रोलाई होइन, राम्रोलाई गराउन एकदम राम्रो।
बालेन शाह राम्रो, रवि लामिछाने
उहाँ पनि धेरै राम्रो। त्यही भएर नि हामी साथमा साथ हातमा हात गर्न अगाडि बढेका, केही अगाडि केही परे पनि हामी साथ र सहयोग गर्छौँ भनेर अगाडि बढेका छौँ।
तयार हुनुहुन्छ?
एकदम तयार छौँ।
ल, बालेन शाहलाई र रवि लामिछानेलाई दुई शब्दमा के भन्नुहुन्छ ठ्याक्कै?
उहाँहरू आएर हाम्रो देशको विकास गरिदिनु, त्यही नै भन्न चाहन्छु। अब जस्तै हामीले धेरैको आश गऱ्यौँ, सबैजनाले पहिला पहिला जति जो जतिले गर्नुभयो उहाँलाई पनि नराम्रो भन्न चाहिँ मिल्दैन, हामीले आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ होइन।
हजुर।
तर पनि अब धेरै भइसक्यो, अब युवाहरूको अगाडि आउने बेला हो। युवाहरू आएर केही गरौँ, केही भएको गरेको हेर्न चाहन्छु, उहाँहरूबाट धेरै यो देशको विकास भएको हेर्न चाहन्छु, त्यही नै।
हस् सर।